संसार हात पारेर आफ्नो आत्मा गुमायो भने के फाइदा मान्छेलाई? तपाईँको जीवनमा प्रभुले जे गर्नुभएको छ भन्न नडराउनुहोस्। सबै कुराहरू एक दिन तपाईँको घर रहँदैन, एक दिन तपाईँको देखिने शरीर पनि रहँदैन, हुँदैन, रहँदैन। तर तपाईँको आत्मा, तपाईँले जितेका आत्माहरू, तपाईँले प्रचार गरेको काम, स्वर्गको लागि थुपारेको धन, स्वर्गका कुराहरू, माथिका कुराहरू, अदृश्य कुराहरू चाहिँ रहिरहन्छन्। हालेलुया, हालेलुया। हाम्रो अनलाइन परिवार, देश विदेशमा हुने परिवारलाई पनि स्वागत छ। अनि हामी चर्च फोडेर 1000 सिटी बनाउने क्रममा छौँ। त्यसैले कहिलेकाहीँ यो पछाडि ब्याकग्राउन्ड फरक पर्दा चकित नहुनुहोला भन्न चाहन्छौँ। सबैजनाको प्रार्थना आर्थिकको लागि धेरै धेरै हृदयदेखि नै धन्यवाद। प्रभुले इनाम दिनुहुनेछ। एक गिलास चिसो पानीको पनि इनाम गुम्दैन। आमेन। अहिले म कहाँ अरू गवाईहरू पनि आएका छन्, म बिच बिचमा गवाईहरू पनि राख्नेछु, त्यो पनि मलाई दिनुहोला। अनि आजको वचनको शीर्षक हो रहिरहने फल फलाउँ अथवा bear fruits that remain forever. रहिरहने फल फलाउनु पर्यो क्या। यूहन्ना 1 अध्यायमा, John chapter 1, we see the story of John the Baptist. अनि यूहन्ना बप्तिस्मा दिने यूहन्नाको कथा पाउँछौँ। फरिसीहरू, गुरुहरू, धर्मगुरुहरू, पुजारीहरू आएर यूहन्नालाई सोधे, होइन तिमी को हौ बप्तिस्मा दिने, किन प्रचार गर्छौ, को हौ भनेर भने। तिमी एलिया हौ? यूहन्नाले भने म होइन। तिमी मसिया हौ? होइन। तिमी अगमवक्ता हौ? होइन। होइन, को हौ भन्दा यूहन्नाले भने म उजाड स्थानमा कराउने आवाज हुँ, म परमेश्वरको आवाज हुँ भनेर। हालेलुया। यूहन्नाले के भने? म आवाज हुँ, म परमेश्वरको आवाज हुँ। म पदमा न एलिया, न अगमवक्ता, न कोही पास्टर, न कोही मसिया, म कोही होइन, तर म परमेश्वरको आवाज हुँ भनेर भने। John chapter 1 verse 23, John says I am the voice. परमेश्वर तपाईँलाई तपाईँको इलाकामा, तपाईँको घरमा, तपाईँको टोलमा, तपाईँको देशमा, तपाईँको ठाउँमा परमेश्वरको लागि गवाईको आवाज बनाउन चाहनुहुन्छ। तपाईँलाई चाहिँ तपाईँलाई आवाज बनाउन चाहनुहुन्छ। तपाईँ चाहिँ त्यो ज्योति हो, लुक्न सक्दै सक्दैन। कसैले बत्ती बालेर लुकाउँछ? लुकाउँदैन। You are the voice in your community. You are the voice of salvation, voice of gospel, voice of God's love. तपाईँ परमेश्वरको प्रेमको आवाज हो, तपाईँको परमेश्वरको सुसमाचारको आवाज हो। परमेश्वरले संसारका मान्छेहरू धेरै पीडामा छन्, धेरै रोगमा छन्, कष्टमा छन्, तर परमेश्वरले समाधान तपाईँभित्र हालिदिनु भएको छ। परमेश्वर आउनेवाला छैनन्, तर तपाईँलाई पठाउनेवाला छन्। त्यही भएर येशूले भन्नुभयो, शक्ति मैले दिएको छु, मैले चाहिने कुरा सबै तिमीलाई दिएको छु, तिमी जाओ र आवाज बन, सुसमाचार बन, जाओ प्रचार गर। हालेलुया। आवाज बनेको चाहनुहुन्छ। हेर्नुहोस् त, यूहन्ना 1:23 त्यही भन्छ। हामी एउटा यूहन्ना 15:16, John chapter 15 verse 16, यूहन्ना 15:16 हामी पढेर यहाँनिर अझै अगाडि बढौँ। यूहन्ना 15:16 भन्छ, मलाई तिमीहरूले चुनेका होइनौ, चुनेनौ, तर मैले तिमीहरूलाई चुने, तिमीहरूलाई मैले नियुक्त गरेँ। तिमीहरू जाओ र फल फलाओ अनि तिमीहरूको फल रहिरहोस्। यसैले तिमीहरूले पितासँग मेरो नाउँमा जे मागौला उहाँले तिमीहरूलाई दिनुहुनेछ। हालेलुया। जे मागे पनि दिनुहोला छ, तर रहिरहने फल फलाओ भन्दै हुनुहुन्छ। तर हेर्नुहोस् त, परमेश्वरले चाहिँ रहिरहने फल फलाओ। अब रहिरहने फल के हो त भन्दा संसारमा देखिने कुराहरू सबै एक दिन नष्ट भएर जानेछन्।
सबै कुराहरू एक दिन तपाईँको घर रहँदैन, एक दिन तपाईँको देखिने शरीर पनि रहँदैन। One day your body will be no more, your house no more, your car no more, हुँदैन, रहँदैन। तर तपाईँको आत्मा, यो स्पिरिट will remain. अन्त तपाईँले जितेका आत्माहरू, तपाईँले प्रचार गरेको काम, स्वर्गको लागि थुपारेको धन, स्वर्गका कुराहरू, माथिका कुराहरू, अदृश्य कुराहरू चाहिँ रहिरहन्छन्। हालेलुया। रहिरहने कुराको पछि लाग, नष्ट भइजाने थोकको पछि धेरै नलाग। येशूको नाममा जब हामी रहिरहने थोकको पछि लाग्छौँ, हामीलाई चाहिने थोक पनि उहाँले प्रशस्तै भन्दा बढी नै दिनुहुन्छ। हाम्रो चाहिँ उहाँ हाम्रो चाहिँ सर्वशक्तिमान बुवा हुनुहुन्छ। He is God Almighty, El Shaddai God. Amen. He is not God that created by human beings. He is a God that created everything, heaven and earth. स्वर्ग र पृथ्वीको मालिक सृष्टिकर्ता परमेश्वर तपाईँलाई सब थोक दिनुहुन्छ। तर चाहिँ धेरै तपाईँ र मेरो सोच र विचार नष्ट भइजाने थोकको लागि होइन, अनन्तसम्म रहने थोकको लागि तपाईँ र मेरो सोच विचार र काम गरेको चाहनुहुन्छ चाहिँ। हेर्नुहोस् त, हामी अनन्तको प्राणी हौँ। कति मूर्खता हो यदि हामी नष्ट भइजाने थोकको लागि मात्रै काम गर्छौँ भने। संसार हात पारेर आफ्नो आत्मा गुमायो भने के फाइदा मान्छेलाई, के फाइदा? If you gain whole world but lost your own soul, what benefit is this? के फाइदा छ? केही फाइदै छैन। त्यस कारणले रहिरहने फल फलाउनु छ। त्यस कारण तपाईँलाई परमेश्वर आवाज बनाउन चाहनुहुन्छ, तपाईँलाई परमेश्वर गवाही बनाउन चाहनुहुन्छ। सबै भन्नुहोस्, आवाज, गवाही। तपाईँले यूहन्ना 4 अध्यायमा हेर्नुभयो भने, John chapter 4 and verse 39, there was a lady, एउटा केटी थियो, त्यो धेरै बोयफ्रेन्ड बनाउँदै हिँड्ने केटी, अथवा बिहा गर्दै छोड्यो, के के हो त्यस्तै थियो। अनि येशू चाहिँ गालिलतिर जाने बेलामा सामरियाको बाटो भएर जानुपर्ने, त्यो केटीसँग भेटघाट भयो। ट्याक्कै 12 बजे पानी भर्न आएको रहेछ, चेलाहरू खाना किन्न गएका। अनि येशूले भन्नुभयो, मलाई पानी देऊ। उसले भन्यो, कसरी, म सामरी हुँ। किनभने उनीहरूले के गर्दैन थिए, कुनै मतलब राख्थेन। सामेर र यहुदी, सामरियन जाति र यहुदी जातिको फरक थियो। जोन च्याप्टर 4 यूहन्ना 4मा। अनि येशूले पानी माग्नुभयो। अन्तमा चाहिँ येशूले भन्नुभयो, यदि तिमीले यो पानी माग्ने व्यक्तिलाई चिनेकी भए उसँग माग्ने थियो, उसले तिमीलाई जिउँदो पानी दिने थियो। अनि त्यो पानी पिउने मान्छे तिर्खाउँछ, तर यो पानी पिउने मान्छे कहिले तिर्खाउँदैन। भन्दा तपाईँसँग भाँडो छैन, कहाँबाट पानी ल्याउनुहुन्छ भन्दा कुरै चिन्दैनौ क्या, तिमीले कुरै बुझ्दैनौ। अनि लास्टमा उहाँले भन्नुभयो, म जिउँदो पानी दिन्छु भन्दा, दिनु नि त, तिम्रो श्रीमानलाई बोलाएर ल्याऊ, पति बोलाऊ भन्दा, मेरो पति छैन भन्दा, आ ठिक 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 ठिक, तिम्रा 5वटा पहिला पति भइसकेका छन्, अहिले जोसँग लसपस चलिरहेछ त्यो पनि तिम्रो होइन, अर्कैको हो भन्दाखेरि त यो मान्छे चाहिँ मसिया हुयो कि क्या भनेर ऊ त चकित पर्यो। त्यसपछि उसले दौड्दै गएर गवाई बाँड्न थाल्यो। उसले भन्यो, मैले गरेको सबै काम एकजना व्यक्तिले भनिदिनु भयो, कतै मसिया उहाँ हुनुहुन्न कि, उहाँ हुनुहुन्छ कि भनेर उसले गाउँमा गवाई बाँड्न थाल्यो। पुरै घर घर गएर गवाई बाँड्यो। अन्तमा यूहन्ना 4 अध्यायको अनि गाउँै उल्टेर आएर विश्वासी भए। 4:39, chapter 4 verse 39, because of the testimony, सुन्नुहोस् है, 39 verse 39, 4, John chapter 4 verse 39, 39, मैले जे गरेँ उहाँले मलाई सबै थोक भनिदिनु भयो भनेर गवाई बाँड्दैछ भन्ने त्यस स्त्रीको गवाईले गर्दा त्यस नगरका सामरी मध्ये धेरैले उहाँमाथि विश्वास गरे। त्यस स्त्रीको गवाईले गर्दा धेरैले येशू प्रभुमा विश्वास गरे। त्यो नगरै चेन्ज भयो, त्यो नगरमा मुक्ति आयो, त्यो नगर, त्यो टोलमा, त्यो गाउँमा सामरियामा जागृति आयो। सामरिया अर्कै भयो, किनभने कसैले साहसका साथ नडराएर boldly she declare the gospel and she declare the testimonies what the goodness of God. प्रभुको भलाइको गवाई, प्रभु कस्तो हुनुहुन्छ, प्रेम देख्नुभयो। तर उहाँले के भन्नु भएन, दोस्याउनु भएन, तिमी पापी नि, टाढा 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 जा, त सामरी नि भन्नु भएन। ठिकै हो, तिमी ठिक हो, you are right भनेर उसलाई राम्रै बनाएर भलाइ गरेर नै उसलाई के गरिदिनु भयो, गवाई बनाइदिनु भयो। आमेन, गवाई बनाइदिनु भयो। अघि हामीले साइसाको गवाई सुन्यौँ, कति शक्तिशाली सासा, ए सासा है, फिस तिर्नुपर्ने ठाउँमा त्यो सबै फिस माफ भएर उल्टा 50,000 53,000 हालिदिनु, त्यो गवाही हो। बन्दीपुरबाट आमा आएर भन्नुभएको थियो, मेरो नाम आइती माया रोका हो, म 73 वर्षकी भएँ, म धेरै रोगी थिएँ, शरीरको एकचोटि त यस्तो पनि भयो, दाहिने भागमा 2 वर्षसम्म नचलेको सुसमाचार विश्वास गरी प्रार्थना गरेर म अन्तमा प्रभु पाएँ, निको भएँ। 7 वर्ष अगाडि जङ्गलमा बाख्रा चराउन जाँदा बाख्राले के अरे लामखुट्टेले टोकेर विभिन्न किसिमका कीटाणुले टोकेर एलर्जी भई शरीरमा घाउ घाउ आएको थियो। कतै जाँदा निको भएन, उपचार गर्दा पनि निको भएन, प्रार्थना गर्दा पनि निको भएन। अनि अन्तमा चाहिँ म प्रशस्त कटनी मण्डलीमा आएँ। पास्टर केशव बुवाको वचन प्रचार मोबाइलमा पहिला देख्थेँ, आएँ अनि उहाँले प्रार्थना गरिदिनु भयो। त्यसपछि मैले प्रार्थना लिएर पूर्ण रूपमा छुटकारा पाएकी छु भनेर उहाँले आफ्नै मुखले भनेर यसरी जानुभयो। आमेन। कति 7 वर्षदेखि पीडा भएको थिएन, निको भयो। येशू जिउँदो हुनुहुन्छ, यो गवाही हो, यो उहाँको गवाही हो। अघि साइसाको त्यो गवाही हो। आमेन। अघि अरूहरूको गवाही हो। येशू जिउँदो हुनुहुन्छ अनि त्यो तपाईँ हो, गवाही बाँड्नुपर्छ, गवाही बाँड्नुपर्छ। परमेश्वर गवाही बाँडेको चाहनुहुन्छ। इजरायलीहरू मिश्रबाट कनान देश जाँदै गर्दा जब यहोशूले यहोशू 4 अध्यायमा तिनीहरू यर्दन नदी तर्दाखेरि यहोशूले भने, एउटा कुलबाट एउटा ढुङ्गा निकालेर पाखामा राख। जोशुआ च्याप्टर 4, एउटा कुलबाट एउटा ढुङ्गा राख, अनि पछि त्यो ढुङ्गाको 12 कुलबाट 12वटा ठुल्ठुला ढुङ्गा चौरमा राख भने, अनि चौरमा थुप्रो लगाए। अनि त्यसपछि आएर कसैले सोधिहाल्यो भने के हो भन्दा, हाम्रा पुर्खाहरू खोला प्रार्थना गर्दा खोला दुई भागमा विभाजन भएर गयो, ओभानो भूमिमा हिँडेका थिए। परमेश्वरले खोलामा, नदीमा, तालमा, समुद्रमा बाटो बनाएर हिँडाउनु भएको थियो। त्यो चाहिँ कहिले नबिर्सिनु, त्यो ढुङ्गाले याद गराओस् भनेर त्यसको लागि, सम्झनाको लागि ढुङ्गा राखियो त्यहाँ। आमेन। अनि परमेश्वरले मिश्रबाट भयानक अचम्मको काम गरेर दुध र मह बग्ने देशमा ल्याउनु भयो भनेर एक्सोडस 12 प्रस्थान 12 अध्यायमा कति धेरै गवाही बाँड्नु भनेर निस्तार चाड मनाउनु भन्नुभयो। चाड मनाऊ, चाड मनाऊ भन्नुभयो। किन? किनभने परमेश्वरले कति भलाइ र अचम्म काम मिश्रमा गर्नुभयो, नबिर्सिनु, लेख, चाड मनाऊ भनेर उहाँले निस्तार चाड मनाउन लाउनु भयो। यो चाड सदाको लागि मान्नु, परमेश्वरले मिश्रमा गरेका अचम्म अचम्म कामहरू नबिर्सिनु भनेर त्यहाँ चाड मान्न लगाइयो। हालेलुया। अझै पनि कतिजना चाहिँ त्यो चाड मनाइराखेका छन्, किनभने प्रभुको भलाइको लागि होला। तर अहिले त्यो चाडभन्दा पनि हरेकसँग गवाही छ। अहिले त्यो चाडको सम्झना भन्दा पनि अहिले तपाईँ र म जिउँदो परमेश्वरका गवाहीहरू हौँ। तपाईँ र म आवाज हौँ, तपाईँ र म सुसमाचार हौँ। तपाईँ र मेरो जीवनमा अघि भर्खरै खिमको गवाही सुन्यौँ। उहाँ चाहिँ कति चाहिँ त्यो मेन उहाँको रोग चाहिँ मरिजान्छु कि भन्ने सम्म त्यो एङ्जाइटी थियो। उहाँ त अब आज मर्छु कि भोलि मर्छु कि भन्दै गर्दा लास्टै अवस्थामा हुँदा पानी बप्त लिनुभयो, यो चर्चमा आउनुभयो होइन। अनि त्यसपछि उहाँ चाहिँ छुटकारा पाउनुभयो। फेरि चाहिँ कहिले पनि त्यसरी चाहिँ हस्पिटल जानु परेको छैन। अनि हरेक त अब गरिबीबाट पनि आशिष, पहिला सामान्य काम गर्ने मान्छे अहिले 5वटा घरको ठेकदार। पहिला चाहिँ दाल तरकारी सबै एकै ठाउँमा कुकरमा हालेर छोरो पनि बोक्ने, कुकर पनि बोकेर काममा हिँड्ने मान्छे अहिले सर र र र र है गाडीमा हिँड्ने। आमेन। प्रभुको भलाइ बाँच्दैन कि भनेको बाँच्ने, बाँच्ने मात्रै होइन, आशिषित भएर बाँच्ने। आमेन। त्यो परमेश्वर तपाईँलाई बाँचेको मात्रै होइन, आशिषित भएर बाँचेर गवाही बाँडेको चाहनुहुन्छ। हालेलुया। मैले पहिला पनि भन्थेँ, 3 महिनासम्म त मासु किन्ने पैसा पनि हुन्थेन, दाल भात खाऊ बस भाइ। तर अहिले कस्तो छ भने दिनदिनै मासु भएर हे प्रभु भेज खाना कहाँ खान पाऊँ भन्ने भइरहेछ। त्यो प्रभुको भलाइ हो। त्यही भएर अस्ति हामीले 1 महिनासम्म चाहिँ हामीले मासु पनि खाएनौँ, भात पनि खाएनौँ, हामीले साग र फलफुल खाएर बस्यौँ। अस्ति 40 दिनको उपवासमा त मासु पनि खाइएन हामीले। मैले भन्न चाहेको कुरा अब धेरै नै परमेश्वर चाहिँ त्यही परमेश्वर हाम्रो अँध्यारोलाई उज्यालो बनाउने परमेश्वर उहाँ हुनुहुन्छ। रोगी भइराख्नेलाई चाहिँ उहाँले गवाईको लागि फुर्तिलो खतरा बनाउने परमेश्वर हुनुहुन्छ। आमेन। त्यसकारण प्रभु जिउँदो हुनुहुन्छ, तपाईँलाई गवाई। त्यो स्त्रीले के गरी डर नमानेर गवाई भनी, ए गाउँले हो, मेरो जीवनमा यस्तो भएको थियो भनेर गाउँलेलाई बताइदिए नडराएर। ए यो पनि क्रिस्चियन भइसक्यो भनेर कसले के भन्ला, त्यसले के भन्ला, त्यसलाई जसले जेसुकै भनोस्, हामीलाई बनाउने परमेश्वरले हो, थामेको पनि उहाँले हो, बचाएको पनि उहाँले हो। त्यो नाकपालबाट सास फेर्ने मान्छे किन डराउने हो भनिदिने हो, मलाई मेरो जीवनमा प्रभु येशूले यसो गर्नुभयो, त्यही भएर चर्च जान्छु। कसैले भन्ला डलर पाएर गयो क्या, बिक्यो कि भन्ला, डलर दिए त राम्रो आशिष माग्छु, तर अहिलेसम्म चाहिँ आएको त्यस्तो रेकर्डहरू छैन, जाम न डलर खाने भए तिमीहरू किन तिमी चाहिँ विदेशमा जान्छौ? सबै डलर पाउने भए सब विदेश जान्दैन, चर्चतिर आउँथ्यो होला। 12 घन्टा काम कसले गर्छ भने डलर खुरुखुरु पाउने भए त, त्यही पनि घरबाट सबै छोडेर विदेश गएर चाहिँ कमाउनलाई को जान्छ? कोही जान्छ? ती सब बहाना बनाएका हुन्। तर येशूलाई धार्मिकताको साँच्चै खोजी गऱ्यौँ भने उहाँले आशिष चाहिँ दिनुहुन्छ है। साँच्चै खोज्यौँ भने उहाँले दिनुहुन्छ। आमेन। त्यस कारणले परमेश्वरको भलाइ हामीले बिर्सिनु हुँदैन। अनि भजन सङ्ग्रह 78:4 पनि भन्छ, उहाँको गवाही नबिर्स, पुस्तालाई भन, आफ्नो अर्को पुस्तालाई पनि भन। Psalm 78 verse 4, भजन सङ्ग्रह, हामी यी कुराहरू तिमीहरूका छोराछोरीबाट लुकाएर राख्ने छैनौँ, तर आउने पुस्तालाई परमप्रभुका महिमामय कार्यहरू र उहाँका आश्चर्य अनि उहाँले गर्नुभएका आश्चर्य कामहरूको वर्णन गर्नेछौँ। We will declare, we will testify, we will share the goodness, miracles, the testimonies the God has done in our life. परमेश्वरले गरेका भलाइहरू हामी सेयर गर्नेछौँ। आमेन, हालेलुया। तपाईँको जीवनमा प्रभुले जे गर्नुभएको छ भन्न नडराउनुहोस्, को हुँ भन्ने भन्न नडराउनुहोस् है। अस्ति हाम्रो खिमजीले आएर हाम्रो घरमा नभनेको भए हामी आशिषित भयौँ, अनि डार्लिङले अरूलाई नै आशिषित बनाइदिनु सुनाएर। अरूले सुनाउनु भएको छ, कतिका गवाईहरू कति धेरै छन्, धेरैका त लुकेका छन्। भलाइ गरेको थाहा पाउँदा पाउँदै लुकाएर राख्छ भने अर्को पनि झन् लुकाएर राख्छ नि। भन्नेको लागि गवाई थपिन्छ, धन्यवादी हुनुपर्छ र गवाई बाँड्नुपर्छ। We have to be thankful with God what he has done and also share the testimonies. गवाई बाँड्नु पर्यो। प्रभुको भलाइ लुकाएर राख्ने, सुसमाचार लुकाएर राख्ने, अरू अरू मान्छे छटपटिरहेको छ। तपाईँको गवाईले यहाँ कतिजना हुनुहुन्छ अरूको गवाई सुनेर ग्रहण गर्ने, मुक्ति पाउने अथवा अरूको कुरा सुनेर आएको विश्वास? एक पछाडि दुईजना, खोइ अरूको गवाई सुनेर आएको क्या? उठाइराख्नु न, उठाइराख्नु। तिनजना, अलिक उठाउनु न, उठाउनु न। यस, 1 2 3 4 5 6 7 8 9। तपाईँ त आफ्नै जीवनमा हो, तपाईँले त गवाई नबाँड्ने। उहाँले पनि गवाई, आमा उहाँको है छोराको गवाई अघि किन नउठाएको, अहिले बल्ल उठाउनु भयो त। ल धन्यवाद, धन्यवाद। ऊ हात त पछि फट्याक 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 उठ्दैछ। तपाईँहरूले परमेश्वरको जीवन तपाईँको जीवनमा नै गर्नुभयो होला, तर अरूको जीवनले पनि तपाईँ उत्साहित हुनुभयो, प्रेरणा पाउनुभयो। आमेन। परमेश्वरको काम त देख्नु भयो त, परमेश्वर नदेखे पनि काम त देख्नु भयो त। अनि किन परमेश्वर छैन भने जस्तो व्यवहार गर्नुहुन्छ बेला बेला? त्यो चाहिँ अलिक गाह्रो गाह्रो गरी गाली गर्न खोजेको। कोही कोही त व्यवहार, some people they act like Jesus is dead. They acting, their action deny. के गर्छन्? व्यवहारले इन्कार गरिरहेछन्, देख्छन् काम भएकै हो, भएकै हो। अघि जुन हामीले उसको चुनु के रे चुनुको गवाई कस्तो हो भने, पहिलोचोटि मैले चुनुलाई भेट्दा उहाँको शरीरको, उहाँको गवाई भन्दै मेरो शरीरमा तपाईँको भिडियोबाट हेर्दै थिएँ, शरीरबाट सर्प दुष्ट आत्माको रूपमा निस्केर गयो। भिडियो त त्यति पावरफुल, प्रत्यक्ष चर्चमा जाँदा कस्तो आशिष होला भनेर उहाँको पहिलो गवाई त्यस्तो थियो। भिडियो सुन्दा सुन्दा हो, कता हुनुहुन्छ? सर्प निस्केकै हो? हो। The snake gone while she was watching our YouTube. The demonic activity is gone. युट्युबबाट पनि परमेश्वरको जिउँदो उपस्थिति बग्दो रहेछ क्या। त्यही भएर मलाई युट्युबमा नबोलोस्, बाहिर बाहिर नबोलोस् भनेर मुद्दा चलायो। तर मुद्दा चलाएर जेलभित्र हाले, झन् त्यहीँभित्र प्रचार गरे, 12 जनाले ग्रहण गरे। अझ खुसीको कुरो भनौँ, एकजनाले त बाहिर आएर खुदी खोलामा बप्तिस्मा दिएको एक, अर्को नुवाकोटमा जेलमा छन्, हिजो मात्रै पैसा पठाएको, अब निस्किँदैछु, आएर म तुरुन्तै यहाँ आउँछु, पहिलो दोस्रो काम उसको बाइबल स्कुलमा आउँछु, त्यसपछि काम खोजेर म तपाईँको छत्रछारीमा बस्छु भने उसले। अर्को मान्छे आउँदैछ, बाँकी 10 जना कहाँ छन् त्यो चाहिँ प्रभुलाई सोध्नुपर्छ, मलाई थाहा छैन। दुईजना त्यो आउँदैछन्। हालेलुया। त्यहाँबाट पनि भलाइ भयो। प्रभुले अझ कति कुराहरू त्यहाँभित्र गर्नुभएको छ। हालेलुया।
एकजना वकिलले भन्नुहुन्थ्यो, प्रभुलाई धन्यवाद भन्नुभयो, तपाईँलाई केस लगाएर ठिक भयो अरे। होइन, के भयो ठिक भनेको, मैले तपाईँलाई चिन्न पाएँ अनि येशूको कुरा सुन्न पाएँ, तपाईँसँग हेलमेल हुन पाएँ, यति तपाईँ केस नलाग्यो भए त कहाँ चिन्न पाउँथेन नि त, तपाईँलाई ठिकै भयो अरे क्या, चिन्न पाएँ भन्दै हुनुहुन्थ्यो। त्यो भनेको के हो भने उहाँले पनि येशूप्रति सकारात्मक हुनुभयो है। धन्यवाद। धेरैजना चाहिँ तपाईँले पहिलोचोटि जेलबाट म निस्किँदा उता डोल्पाको जेलबाट कोही फुल कोही खाता निकालेर सबैजना गेटमा आएको क्या। प्राय जेलमा जाने र आउने मतलबै हुँदैन, को आयो आयो भने ए तिमी कहिले आएको भनेर भोलिपल्ट अथवा पर्सिपल्ट अथवा एक दुई दिन एक डेढ घन्टापछि भेट हुन्छ, ए आएको हौ, कहाँ हो घर, के केस हो भनेर सोधिन्छ नि त। तर मेरोमा चाहिँ कस्तो भयो भने जाँदाखेरि त सबैले चिनचान भयो, तर जब म निस्किने नि धेरैको आँखामा आँसु थियो, सबैजना गेटमा थिए, सबै कोही कोही पिलिपिली गरिरहेको थिए के, किनभने मैले त्यहाँ भलाइ गर्न पाएँ, प्रभुको प्रेम बाँड्न पाएँ, धेरैलाई सहयोग गर्न पाएँ। मेरो त दिनमै एक डेढ किलो चिनी खर्च हुन्थ्यो, त्यो चिनी ल्याउने सबले चाहिँ पास्टर बाबु येशूको जय भन्ने चिया कफी खाने, एकै दिनमा चिनी फिनिस। अनि ए बाबु कति धेरै हो तपाईँले भनेर हरेक दिन मैले चिनी मगाउनु पर्छ, चिनी र कफीको बट्टाका बट्टा मगाउँदै तिनीहरूले कहिले खान नपाएको रहेछ, बिहारी खाँदै सक्दै चिनी पनि यति हालेर कडा सुगर यहाँ तल पोखरा काठमाडौँका लागि तराईका लागि लाग्छ, डाँडा काँडाका हिँड्नेलाई लाग्दैन रहेछ, मजाले खाइदिने हो कि अरे नि त। हालेलुया। भन्न चाहेको भलाइ गर्ने अवसरहरू परमेश्वरले हाम्रो जीवनमा भलाइ गर्नुहुन्छ। उहाँलाई प्रेम गऱ्यौँ भने हरेक कुराबाट भलाइ उत्पन्न हुन्छ। त्यस कारणले हाम्रो जीवनमा गवाई छ अनि त्यो गवाई हामीले लुकाउनु हुँदैन। ल, सुसमाचारको लागि भजन सङ्ग्रह साम 145, भजन सङ्ग्रह 145 पनि 4 पदबाट हेऱ्यौँ भने 4, 5, 9 त्यहाँ पनि गवाई बाँडेको पाउँछौँ हामी। भजन सङ्ग्रह 145 4 र 9 म पढिदिन्छु है, 4 and 9। एक पुस्ताले अर्को पुस्तालाई तपाईँका कार्यहरूको प्रशंसा गर्नेछ, अथवा तपाईँले गरेका कामहरू तिनीहरूले तपाईँका शक्तिशाली कार्यको घोषणा गर्नेछन्। अनि 5मा तिनीहरूले तपाईँको तेजस्वी वैभवको वर्णन गर्नेछन्, तपाईँका आश्चर्यपूर्ण कार्यहरूको माथि चिन्तन गर्नेछन्। पहिला गरेका 9 पद, परमप्रभु सबैमाथि भलो हुनुहुन्छ र आफ्नो समस्त सृष्टिमाथि दया राख्नुहुन्छ। आमेन। सबैमाथि भला हुनुहुन्छ। कतिले भन्नुलाई चुन्नुको लागि मात्रै भला होइन, तपाईँको लागि पनि भला हुनुहुन्छ। हालेलुया। सबैले भन्नुहोस्, परमप्रभु म प्रति भला हुनुहुन्छ। आमेन। अनि उहाँको भलाइ तपाईँको लागि गवाही बन्नेछ। तपाईँले धेरै गवाही बाँड्न चाहनुहुन्छ भने धेरै गवाही दिनुहुन्छ। मेरोमा त यति धेरै गवाही छ, यति धेरै गवाही छ। हिजो अस्ति एकजना पास्टरले मलाई भन्दै हुनुहुन्थ्यो, याद गराउँदै हुनुहुन्थ्यो, तपाईँ त चितवनमा भयङ्कर एक्सिडेन्ट परेर तपाईँको गाडी धुजा धुजा भएको, अनि तपाईँ जस्ताको तस्तै त्यही मान्छे होइन र भन्दा, हो त्यही हो, त्यही हो, त्यही हो। गाडी मोटरसाइकल ठोकेको, दुईवटा मोटरसाइकल चाहिँ साँडेको जुदाइ भएको के ऱ्याममै। म पनि 80को स्पिडमा, ऊ पनि कतिको स्पिडमा थियो, कताबाट फुत्त निस्केर बुढेमा लाग्यो। हामी कहाँ उड्यौँ उड्यौँ, तर उडेर चाहिँ कता पल्टिरहेको रहेछौँ। होस आउँदा मैले चेक गरेँ, पहिलो कुरा कहाँ फुटेछ भनेर टाउकोबाट चेक गर्दै गएँ। नाक ठिक छ, आँखा पनि ठिक छ, देखेँ ठिक छ, हात ठिक छ, अच्छा ठिक रहेछ। मैले होस आउँदा त्यस्तो गरेको है, मैले चेक गरेँ, बडी चेक गरेँ। अरूले डक्टर कहाँ जान्छ, म आफै डक्टर भएर चेक गरेँ, हड्डी, यो हड्डी पनि ठिक छ, अच्छा यो हड्डी पनि ठिकै रहेछ, ए यहाँ पनि ठिक छ, अनि यहाँ पनि ठिक छ, यता पनि ठिक छ। अनि बाइक हेरेको त बाइक धुजै धुजा भएको, मान्छे हेरेको वरिपरि मान्छे थिए सबैले यसै मऱ्यो कि बाँच्यो कि के भयो भनेर। अनि अगाडि छोएनन् किनभने मरेको भने पुलिस बोलाउनु पऱ्यो भनेर। अनि रगत सगत कहीँ आएको थिएन, केही पनि भएन। बाइक 67,000 लाग्यो खर्च, कति लाग्यो? तर मेरो चाहिँ केही पनि लागेन, एउटा चिया खाएँ भयो, त्यति नै, केही पनि लागेन, केही खर्च। अनि एकजना अर्को म पछि पास्टर हुनुहुन्थ्यो, त्यो पास्टरको फेरि के भएछ, उनले पनि चेक गर्दै रहेछ, उनको नि केही भएन। एक महिनापछि बिहा हुँदै, त्यो चाहिँ अर्को पास्टरको नाम सामुएल कुँवर हो, त्यो तल खैरेनीतिर थिए तिनी। सामुएल कुँवर तिमीहरू पछि थिए, एक महिनापछि तिमीले बिहा गर्नेवाला थिए। अनि मैले त यसो हेरेको त आफै तिमीलाई नि केही भएर हुन्छ, अब त्यो तिम्रो बिहा हुन्छ, धुमधाम गर्नु ल, यो बिउ भनेर उसलाई बिउ पनि हालिदिएँ हातमा, तिम्रो बिहा झन् राम्रो होस् अब बच्यौ भनेर चाहिँ। धन्य हातखुट्टा केही भए त केटीले धोका दिन्थ्यो नि त, बिहा गर्नुपर्ने पास्टर त स्टुडेन्ट के अरे एक्सिडेन्ट परेछ भन्यो भने त झ्याउ हुन्छ, तिमीलाई बधाई छ भनेर मैले उसलाई भलाइ दिएँ। अनि त्यो अर्को भलाइ के भयो थाहा छ?
त्यो दिन धेरै साथीहरूलाई मैले म्यासेज गरेँ मेरो एक्सिडेन्ट भयो भनेर। अनि धेरैले खासै वास्ता गरेन, घर आएको त घर कुकुरले अँगालो हाल्यो। अनि धेरै साथीहरूमध्ये एउटा म्यासेज गर्ने कस्तो छ तपाईँलाई भन्ने साथीहरूमध्ये चाहिँ एउटा जुनु डार्लिङ थिइन्। ए यिनी त मायालु पो रहेछन् भनेर झ्याप्प प्रस्ताव हालिराखे मैले चाहिँ। त्यहाँबाट त्यसरी चाहिँ कुरा त्यसरी सुरु भयो। एक्सिडेन्ट नभए भए हुन्थेन कि कतै, उनले म्यासेज गरेँ नि त, अच्छा वास्ता। अनि मैले के सोचेँ भने घर अँगालो हाल्यो, त्यो कुकुरको नाम अँगालो हाल्ने कुकुरको नाम उन्नति थियो, किनभने गरिबीले गर्दा वाक्क भएर बरु उन्नति उन्नति भन्यो भने आउँछ कि भनेर नि घोषणा गर्नलाई उन्नति नाम राखिएको, गरिबीले वाक्क भइरहेको। अनि त्यसपछि त्यति बेला चर्च बन्दै थियो है, अनि त्यसपछि त्यही उन्नतिले अँगालो हाल्यो। अनि अँगालो हाल्दाखेरि मलाई मजा आएन कुकुरसँग अँगालो हाल्न चाहिँ, त्यो भएर मान्छे चाहिन्छ भनेर मैले विचार गरेँ। अनि त्यसपछि कुरो त्यसरी बुझ्नुहोस्। आमेन। जे होस् प्रभुलाई महिमा होस्, जे हुन्छ भलाइ नै हुन्छ, प्रभुले भलाइमा उत्पन्न गर्नुभयो। गवाई परमेश्वर तपाईँको लागि पनि गवाई, तपाईँको लागि भला हुनुहुन्छ, मेरो लागि मात्र होइन तपाईँको लागि पनि भला हुनुहुन्छ। तपाईँ उहाँको प्रिय सन्तान हो, तपाईँलाई उहाँले धेरै माया गर्नुहुन्छ। अहिलेसम्म बचाएको तपाईँलाई उहाँले हो, अहिलेसम्म थामेको पनि उहाँले हो, तपाईँलाई यहाँ ल्याएको उहाँले हो, ग्रहण गर्ने बप्तिस्मा दिने मन हालेको उहाँले हो, तपाईँलाई अनन्त जीवन उहाँले हो हालेको चाहिँ। आमेन। तर सारा संसार दुष्टको अधीनमा परेको छ, तर तपाईँ त अधीनमा हुनुहुन्न नि त। तपाईँ अन्धकारबाट ज्योतिमा सरिसक्नुभयो। पहिलो यूहन्ना 5:19 भन्छ सारा संसार दुष्टको अधीनमा छ भनेर। तर तपाईँ त पाइएको, तपाईँ त परमेश्वरको अङ्गालोमा हुनुहुन्छ, उहाँको काँधमा हुनुहुन्छ। जस्तै लुका 15 अध्यायले भन्छ क्या, एक दिन चाहिँ परमेश्वर कस्तो असल, हेर्नुहोस् त, 100वटा भेडामध्ये एउटा हरायो भने 99लाई छोडेर उहाँ पछि लाग्ने परमेश्वर। उहाँले 99लाई छोडेर तपाईँलाई भेटाउनु भएको हो चाहिँ। उहाँले त्यसपछि के गर्नुभयो? उहाँले ल्याएर अँगालो हालेर खुसी मनाएर घरमा भोज, अनि त्यो भेडालाई ल्याएर उहाँले काँधमा राखेर निकै रमाउनु भयो, निकै रमाउनु भयो। किन रमाउनु भयो भन्दा मैले हराएको थिएँ भेटाएको छु भनेर। तपाईँ र म हराएका थियौँ, उहाँले भेटाउँदा तपाईँ र मसँग उहाँ धेरै नै खुसी हुनुहुन्छ है। यूहन्ना 10:16 भने जस्तै अरू भेडा पनि हराएका छन् जो उहाँले गोठमा ल्याउनु बाँकी छ। त्यसको लागि तपाईँ र मैले भूमिका खेल्नुपर्छ। त्यो पहिलो भूमिका हो सुसमाचार सुनाउनु। उहाँका अरू भेडाहरू हराएका छन्। John chapter 10 verse 16, he has more another अरू सिप छन् जो have lost. So find out, हामी पत्ता लगाउँ अरू को को हराएका हुन् है। हाम्रो दाजु जोसुवा दाजुले एकजना दिदीलाई ग्रहण गराउनु भएको रहेछ, कति आशिषको कुरो। अनि तपाईँले यो वर्ष कति हराएकालाई खोज्नुभयो? हालेलुया। तपाईँले कति खोज्दै हुनुहुन्छ? के तपाईँ अरूलाई माया गर्नुहुन्छ कि अरू आफ्नो छिमेकी नरकै जाओस्, आगो भट्टीमा जाओस्? निश्चित छ है, येशू बिना, पाप क्षमा बिना मुक्ति छैन, अनन्त आगो निश्चित छ। Eternal fire, lack of fire, hell, नरक स्योर हो। तर यीशुमा पाप क्षमा पाएर धर्मी बनाएर उहाँले चाहिँ हामीलाई स्वर्गको लागि योग्य बनाउनुहुन्छ। आमेन। सबैले भन्नुहोस्, मेरो बुवाले स्वर्गको लागि योग्य धर्मी सन्तान बनाइसक्नुभयो। अब हामी उहाँका सन्तान हौँ, दुष्टको कुनै लेनदेन छैन, त्यसले हामीलाई छुन मिल्दैन, त्यसको कुनै पनि कुराले छुन मिल्दैन। हाम्रो खाँचो माथिबाट पुरा हुन्छ, हाम्रो सोच माथि छ। आमेन। हामी माथिको हौँ, तर संसार दुष्टको अधीनमा परेको छ। तपाईँले फिर्ता ल्याउनु पर्छ, तपाईँले आँखा खोलिदिनुपर्छ। पहिलो कुरा के रहेछ? आवाज बनाऊ हामी। दोस्रो कुरो, अरूको लागि प्रार्थना गरिदिने प्रार्थनाको योद्धा बनाऊ हामी चाहिँ। अस्ति हामीले हेर्दै थियौँ यूहन्ना 2 अध्यायमा, जोन च्याप्टर 2 भर्स 3, यूहन्ना 2 अध्यायमा काना नगरमा येशू जानुभयो। कहाँ जानुभयो अरे? काना नगरमा। के थियो? विवाह भोज थियो। तर दुःखको कुरो के भयो? दागमा सकियो। शर्ममा पर्ने बेलामा येशूकी आमाले बिचमा खडा भएर भनिन्, यता येशू छन्, यता अभाव छ, यीशु प्रभुलाई, प्रभु अथवा यीशु उहाँसँग दाग छैन है, तपाईँले नगरेसम्म उनीहरू शर्ममा पर्छन्, तपाईँले नबचाएसम्म यिनीहरूले अचम्म हुँदैन है भनेर यीशुसँग अन्तर्विन्ती गरिदिन्, यीशुसँग मागिदिन्, यीशुसँग भनिदिन्, उनीहरूको लागि बिन्ती गरिदिन्। यीशुकी आमाले उनीहरूका लागि बिचमा धाँधो भइदिन्। अनि येशूले चाहिँ मेरो समय आएको छैन नभन न हो नारी भन्दा, होइन उहाँले भने चाहिँ गर्नु है भनेर भनिन्। अन्तमा चाहिँ अचम्म भयो। हालेलुया। त्यहाँ भूमिका कसको छ? मरियमको छ। तपाईँको आफन्तले मुक्ति पाउनमा तपाईँको भूमिका, आफन्त र येशूको बिचमा उभिएर प्रार्थना गरिदिने, उता सुसमाचार यता प्रार्थना, यताबाट प्रार्थना उताबाट सुसमाचार, तपाईँको भूमिका मरियमको जस्तो हुनु जरुरी छ। आमेन। उनी धाँधोमा थिइन्। त्यही भएर इजकियल 22:30, इजकियल 22:30 के भन्छ त भन्दा म पढेर सुनाइदिन्छु। इजकियल 22 chapter verse 30, पर्खाल निर्माण गरिदिने, देश मद्वारा नष्ट नहोस् भनी देशका लागि मेरो सामान्य धाँधोमा उभिदिने एकजना मानिस तिनीहरूका बीचमा मैले हेरेँ, तर मैले कोही पनि पाइनँ। त्यति बेला प्रार्थना गर्ने मान्छे नपाउँदा परमेश्वर चकित पर्नुभयो। हामीले यशायामा पनि हेऱ्यौँ भने प्रार्थना गर्ने मान्छे नहुँदा परमेश्वर चकित हुनुभएको हामी पाउँछौँ। परमेश्वर के हुनुभएको अरे? चकित हुनुभएको, उहाँ छक्कै पर्नु भएको। किन? प्रार्थना गर्ने मान्छे थिएन त्यहाँ। हालेलुया। त्यस कारणले चाहिँ हामी चाहिँ के हुनुपर्छ? आवाज बन्नु जरुरी छ, प्रार्थना गरिदिनु जरुरी छ। वाह। यशायाह 59:16 भन्छ, कोही रहेनछ भनी उहाँले देख्नुभयो, कोही मध्यस्थ अथवा बिचमा खडा नहुने, कोही पनि मध्यस्थ कोही पनि नभएकोले अचम्म मान्नुभयो अरे। परमेश्वरले काम गर्न सक्नुहुन्न अथवा गर्नुहुन्न जहाँ प्रार्थना भएन भने। मध्यस्थ प्रार्थना गरिदिनुपर्छ, हाम्रा छिमेकीको लागि प्रार्थना गर्नुपर्छ। हालेलुया, हालेलुया। यदि तपाईँ प्रार्थना नगर्ने हो भने प्रभुले चकित पार्दै हुनुहुन्छ। अच्छा, कस्तो प्रार्थना नगर्न सकेको होला, कस्तो निष्ठुरी रहेछ, छिमेकी नरक गइरहेछ, यो चाहिँ मजाले प्रार्थना नगरी बसिरहेछ। My neighbors are going hell, I am here in just comfort zone, just doing nothing, no prayer, no gospel. अनि गड is अचम्म क्या, अमेज हुनुभयो। अचम्मै भयो त, के हो यस्तो? नजिकको साथीलाई भन्नुहोस्, के हो तिम्रो चाला? प्रार्थना गरेर बस्नु पर्दैन? परमेश्वरलाई नै अचम्म लाग्दो मान्छे नहो है। हालेलुया। प्रार्थना हेर्नुहोस् त, यहाँ चाहिँ अचम्म कोही नभएकोले उहाँले अचम्म मान्नुभयो अरे क्या। बाफ्रे, बिचमा उभिदिने मान्छे नभएको कारणले प्रार्थना नगरिदिने, अल्छी, खाना मात्रै मन पराउने। समस्या दुईटा कारणले आज धेरै गरिब, दुईटा कारणले पास्टर क्रिसले भने दुईटा धेरै, एउटा मोबाइल बढी हेर्ने, एउटा खाना बढी खाने मान्छे साह्रो गरिब हुन्छ अरे। मोबाइल हेर्छ नि, खालि टिकटक हेर्ने, खालि चाहिँ फोन हेर्ने, ए हेरेको हेरे हेरेको हेरे, फुर्सद पायो कि मोबाइलभित्र बाइबलको पनि एप हुन्छ, बुद्धि बढाउने एप पनि छ, सिप बढाउने एप पनि छ, पैसा तान्ने एप पनि छ, तर जम्मै बर्बाद गर्ने एपतिर लागेर हैरान। म पनि चलाउँछु, तर उसले उल्टा पैसा दिन्छ। कुरा के गर्नुहुन्छ, मलाई उल्टा तिर्नु परिरहेछ उसलाई। हालेलुया। तपाईँले उल्टा तिर्नु पर्यो होला अझ। जेस एनिवे भन्न खोजेको मैले फेरि अलि समयको सदुपयोग गरौँ, सिप बढाउँ, बुद्धि बढाउँ, भक्ति बढाउँ। खालि समय बर्बाद गरेर जिन्दगी भर, एउटै जिन्दगी हो, त्यही पनि बर्बाद गरेर फेसबुकले खायो भने क्यारे हो भनेको दिनमा 2 घन्टा, 5 घन्टा, 10 घन्टा, 20 घन्टा फेसबुक हेरे। अरूले मुकुट लगायो नि त, तपाईँ स्वर्गमा चाहिँ फेसबुक हेरेर बसेको मान्छे पर कुनातिर बसिरहेको छ, अरू मुकुट लगाएर बसिरहेको छ। उद्यमी गरेर, व्यापार गरेर, कमाएर, चर्चलाई दिएर अथवा अरूलाई गरिबलाई सहायता गरेर उहाँ मुकुट पाइसक्यो, तिमी चाहिँ हेरेको हेरेकै। स्वर्गमा ताली बजाउने मात्रै तपाईँ त्यसो हो भने ताली बजाउने कि मुकुट लाउने?
ताली, आज मुकुट लाउने दिन हो भन्यो नि, one day the angel will call, the angel will bring the crown to them, those who win the souls. To them they are really useful for the kingdom of God. And those who are busy in the Facebook, they will only clap in heaven. Ranga, janga, laga, jaga, daga, daga. तिमी हेरेको हेरे, म त मुकुट लागेको लागेको अरे। बुझ, कुरा बुझ, नजिकको साथीलाई भन्नुहोस्, भनेको तिमीलाई हो भनिदिनुहोस्। सिप बढाउनु पर्दैन। हिजो पनि अनलाइनमा देखाएको थिएँ भन्नुहोस् त। उपवासको दिन घर अनलाइन हुन्छ नि, यहाँ बस्न प्रार्थना गर्न आउँदैनन् भने। कोही कोही राति 12 बजीसम्म अनलाइन हुन्छन्। जे होस्, अनलाइनमा बस्नु नराम्रो होइन, वाइफाई छ भने ठिकै छ। मोबाइल नचलाउनु भने होइन है, चलाउनुहोस्, अलि युज गर्नुहोस्। त्यसले तपाईँलाई खाइ, तपाईँको जिन्दगी त्यसले नखाओस्, त्यसलाई तपाईँ खानुहोस्। हालेलुया। बुद्धिमान बनाऊ, प्रार्थना गरौँ। तिमोथी 2:4, सबैले मुक्ति पाउन् र सत्यको ज्ञानमा आउन् भन्ने परमेश्वर चाहनुहुन्छ। Second Peter chapter 3 verse 9, कोही पनि नष्ट नहोस्, तिनीहरू मुक्ति पाउन् भन्ने परमेश्वर चाहनुहुन्छ। हालेलुया। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो। उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। सबैले भन्नुहोस्, अनन्त जीवन पाओस्। John 3:16 and 17, 17मा, किनकि परमेश्वरले आफ्नो पुत्रलाई संसारमा दोषी ठहराउनलाई पुत्र पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। तपाईँको छिमेकी बाँचोस्, तपाईँको आफन्त बाँचोस्, तपाईँको परिवारको सदस्य बाँचोस् भनेर येशू आउनुभयो। तिनीहरूका लागि रगत बगाउनु भयो। तपाईँ आशिषित होस्, तपाईँ स्वर्गसँग कनेक्टेड भएर शान्तिमा बाँचोस्, प्रशस्तमा बाँचोस्, पाप क्षमा पाएर धर्मी भएर बाँचोस्, स्वर्ग जाने भएर बाँचोस्, नरक जाने भएर नबाँचोस्। हालेलुया। सबैले भन्नुहोस्, बाँच तर स्वर्ग जाने भएर बाँच। धेरैजना बाँचिरहेछ तर उनीहरू आफैलाई नरकको लागि साँचिरहेछ। बाँच्ने नरक जानलाई होइन, बाँच्ने स्वर्गको लागि जिउन। आमेन। हालेलुया। बाँचौँ। नम्बर पहिलो के रे? आवाज बनाऊ। नम्बर 2 प्रार्थना गरिदिउँ। नम्बर 3 के गरौँ? आशिषको कारण बनाऊ। के बनाऊ? अचम्मको कारण। नम्बर 3 आशिषको कारण बनाऊ। यूहन्ना 6 अध्यायको 1 देखि 14 सम्म हेऱ्यौँ भने त्यहाँ एउटा घटना छ। येशूले 5000लाई खुवाउनु भयो। कतिलाई? त्यो खुवाउनुमा पनि एकजना केटाको हात छ। त्यसले 2 माछा 5 रोटी येशूको हातमा थम्याएर दियो। म दिन्न खान्छु भनेको भए त्यो घटना हुने थिएन। तपाईँ एउटा घटना हुनमा तपाईँको हात छ। यो चर्च बन्नमा कतिको हात छ। यहाँनिर हामी कहिले पनि यो कलर गरेको, जब जब मैले यो कलर गरेको देख्छु पुनम गुरुङलाई सम्झिन्छु। कसरी भनौँ न, पहिला हाम्रो रातो कलर थियो, ऊ त्यो माथि जस्तो छ, ऊ त परको माथि देख्नुभयो नि, त्यो रातो थियो। यो चाहिँ भएन, राम्रो हुनुपर्छ प्रभुको भवन भनेर पुनम गुरुङले तल राम्रो बन्नुपर्छ भनेर लगाइदिनु भयो। आमेन। जब जब यो कलर हामी याद गर्छौँ, हामी राजु अनि त्यसपछि आएर चाहिँ अरू दुई तिनजनालाई हामी उहाँहरूको त्यो डिजाइन याद गर्छौँ। अर्जुन, अरूहरूले पनि गरेका छन्, सबको हात छ है। तर त्यस्तो क्या केही अचम्म हुनुमा तपाईँको हात छ कि छैन? यो चर्च यहाँ पर 1000 सिटे बनाउँदै गर्दा तपाईँको हात छ कि छैन? त्यो केटाको 5000लाई खुवाउँदै गर्दा 5000 त केटी 10,000 स्त्री, अझ 5को 10, उनीहरूको श्रीमती 10, केटकेटी 15,000ले खाँदै गर्दा त्यो एउटा केटालाई धेरैले बिर्सिनु हुँदैन। यसुले 5000लाई खुवायो, 5000लाई खुवायो भन्छन्, 15,000लाई खुवायो, तर त्यो केटोको कारणले, केटोले दिएको कारणले यसुले बढाउनु भयो। तपाईँको थोरै किन नहोस्, तपाईँको दानले अचम्म भइराखेको हुन्छ। तपाईँको दानले कोही न कोही अचम्म भइराखेको हुन्छ है। म अस्ति चाहिँ नाइजेरिया गएको, एकजना चाहिँ अर्कै देशको आउनुभएको रहेछ। अनि मलाई नयाँ बाइबल किनेर दिने मन लाग्यो। नयाँ दामी बाइबल, यसो दामी बाइबल, मनपर्ने बाइबल, नाइजेरियाको दामी बाइबल कति रहेछ भनेर बाइबल पसलमा गएको।
नेपाली हिसाब गर्दाखेरि झन्डै 15,000 रहेछ त्यो बाइबलको दाम, एउटा बाइबलको। अनि मैले किनेँ, त्यसपछि एकजना अर्को पास्टरलाई दिएँ, यो तपाईँलाई उपहार मेरो तर्फबाट भनेर। अनि उहाँ चाहिँ कुना कुना आँसु गरेर, यति भए पुग्छ मेरो लागि, मैले परमेश्वर मलाई चिन्ह दिनु भनेर सोचिरहेको थिएँ, चिन्ह आइगयो, चिन्ह त के बाइबल आयो, त्यति भएपछि मलाई पुग्यो, हो अब झन् जोसिलो भएँ भन्दै थियो क्या हो मान्छेले चाहिँ। अनि उसको लागि चिन्ह भयो, उसको लागि सेवकाई गर्नलाई टेवा भयो, उसको लागि के के नै भइगयो क्या। दामी बाइबलको उसले मलाई केही न केही तपाईँले अचम्म गर्नु न प्रभु, कसलाई चलाउनुहुन्छ मलाई थाहा छैन भनेर प्रार्थना गरेर रहेछ है। मैले भन्न चाहेको कसैको लागि प्रार्थनाको उत्तर बनिदिनुहोस्। यो वर्ष हामीले कतिजना यसो सोधेको, मैले 3जनालाई सोधेँ तिम्रो ऋण छ भनेर, 3जनाको ऋण तिरिदियौँ हामीले। एकजनालाई मोटरसाइकल दिइहाल्यौँ हामीले, 4। अझ हामीले चाहिँ अब कति चाहिँ अझ 10जनालाई मोटरसाइकल दिने लक्ष्य राखेका छौँ, तिनीहरूको लागि अचम्म बनिदिउँ न हामी भनेर। आमेन, हालेलुया। त्यो भएर त्यो बच्चालाई नबिर्सौँ के, त्यो रोटी 12 डाला उब्रिएको छ, चेलाहरू चाहिँ गनगन पनि गरेको छ भोलि के खाने भनेर। येशूले भन्नुभयो हिजो 5000लाई खुवाउँदा कति अचम्म भयो, अझै खानेको बारेमा सोध्छौ, अझै रोटीको बारेमा। 12 डाला उब्रेको होइन। सबैले भन्नुहोस्, 12 डाला उबार्ने येशू हाम्रो माझमा हुनुहुन्छ। आमेन। त्यो भएर नबिर्सिनुहोस्, उहाँको वचन र उहाँको हात सँगसँगै जान्छ। जब बोल्नुहुन्छ पुरा गर्नुहुन्छ। पहिलो राजा 8:15 त्यही भन्छ, उहाँको मुख र हात सँगसँगै जान्छ। बोल्नुहुन्छ पुरा गर्नुहुन्छ, बोल्नुहुन्छ पुरा गर्नुहुन्छ। परमेश्वर असल हुनुहुन्छ, जिउँदो हुनुहुन्छ, अरू जस्तो होइन, मान्छे जस्तो नि होइन। मान्छे जस्तो हो र ढाँट्नलाई? गन्तीको पुस्तक 23:19 भन्छ उहाँ मान्छे होइन ढाँट्नलाई। हालेलुया। नजिकको साथीलाई भन्नुहोस्, उहाँको वचन र हात सँगसँगै जान्छ। His word and his hands go together. Where he speaks, he perform the miracles. अथवा अचम्म काम पनि उहाँ गर्नुहुन्छ। आमेन, आमेन। आशिषको कारण बन्नुहोस्। सुकर्म गरेर, भलाइ गरेर, गरिबप्रति दयालु भएर। मेरो त प्रार्थना छ यो 100 रोपनी हामी लिन पाऊँ भन्ने प्रार्थना हाम्रो छ। अहिले हाम्रो प्रार्थना बढेको छ, 100 रोपनी लिने कुरो छ, तर झन्डै हामीसँग 2 रोपनी मात्रै छ, अझै 98 रोपनी आउनु बाँकी नै छ। तर 98 रोपनी आयो भने के हुन्छ? यहाँ फ्रीको हस्पिटल पनि हुन्छ, एउटा फ्री हस्पिटल। आमेन, फ्री हस्पिटल। यहाँ त अरू कति सुकर्म गरेर हामी कति आमा यो कोठामा एकजना आमा बस्नु भएको छ, हिन्दू कोठा आमा, एउटा कोठा रिजर्भ गरेर ती आमालाई आफन्तले त्यागेकी आमा हामीले ल्याएर स्याहारेर राखेका छौँ। अरू आमा पनि छन् पछाडि, अरू अरू पनि छन्। यहाँ एकचोटि चर्चमा बस्ने 12 जना बस्थे, यहाँ 1200 बसे पनि समस्या भएन क्या हामीलाई चाहिँ। आमेन। त्यस्तो छ। मैले भन्न चाहेको कुरा, हामी चाहिँ अरूको जीवनमा भलाइ गर्न सकौँ, हाम्रो मण्डली भलाइ गर्ने, हाम्रो विश्वासी भलाइ गर्ने, अरूको लागि जिउने, अनि अर्थ बुझेर जिउने, परमेश्वरको महिमाको लागि जिउने, सुकर्म गर्ने, भलाइ गर्ने बन्न सकौँ हामी। प्रभु हामीलाई चलाउनुहोस्, हामीलाई भलाइ गर्ने बनाउनुहोस् प्रभु। सबैले भन्नुहोस्, प्रभु मलाई चलाउनुहोस्, भलाइ गर्ने, प्रचार गर्ने, तपाईँको हात, तपाईँको आवाज अनि आशिषको मूल मलाई बनाउनुहोस्। आमेन। तपाईँले आफ्नालाई कति जम्मा गर्नुभयो कसैलाई मतलब हुँदैन, याद हुँदैन, तर अरूका लागि कति गर्नुभयो त्यो चाहिँ रहिरहने फल हो। त्यो चाहिँ स्वर्गमा लिने तपाईँले भनेको जितेका आत्मा मात्रै हो। त्यसै भन्नु, स्वर्ग एक्लै जाँदै हुनुहुन्छ कि कोही कोही लिएर जाँदै हुनुहुन्छ? आमेन। स्वर्गमा लिने के हो? आत्मा हो। एक्लै एक्लै लहर लहर जाने हो कि कोही अलिकति लैजाने हो स्वर्गमा पनि? त्यसो भए लक्ष्य राख्नुहोस्। मैले पहिला अघिल्लो हप्ता पनि भने, अबको 6 महिनामा कम्तीमा 3 जना जित्न सक्नुहुन्छ। सोच बढाउनु, प्रार्थना बढाउनु, सेवा बढाउनु, दान बढाउनु, भक्ति बढाउनु। कोही कोही यसरी प्रार्थना गर्छन्, म आत्मामा बढ्न सकौँ, बढ्न सकौँ, बढ्न सकौँ, तपाईँले मलाई प्रार्थना गरिदिनु, म चाहिँ बढ्न सकौँ। प्रार्थना गरे केही हदसम्म बढ्ला, त्यो भोलिपल्ट घटिहाल्छ। त्यो 24 घन्टा नहुँदै अरूले गरेको प्रार्थना गायब हुनसक्छ। तर आफै साहसी भएर प्रचार गर्नुपर्छ बढ्नलाई।
आफै आत्मा जित्ने, आफै प्रार्थना गर्ने, आफै वचन दाबी गर्ने, आफै नाच्ने, लाजलाई आफै हटाउने हो। अरूले चाहिँ तपाईँलाई कोही कोहीले नाच्न आउन भनेर समात्नुपर्छ, आउन आऊ नाच भनेर झ्याप्प समातेर नाच भन्नुहुन्छ एकछिन, ए अरूले गराइदिएको त हो, आफै आनन्दित हुने हो क्या, फन्की फन्की आफै नाचे पो त्यो रहिरहने नाच, रहिरहने आनन्द भयो। अरूले गरिदिएको आइजा कि आइजा तानेको तानै गरेको कति रहन्छ? त्यो 1 मिनट रहन्छ। हामी आनन्दित हुने हो, अरूले आ भन्नु नपरोस्, आफै नाच्ने हो। अरूले प्रार्थना गर भन्नु नपरोस्, आफै प्रार्थना गर्ने हो। अरूले अरू चकित पर्नु के तपाईँको भयो है। अघि चुनुकै आज दिन चुनुकै रहेछ, चुनुले भन्नुहुन्छ प्रार्थना गरे आशिष हुँदो रहेछ अरे के उहाँको गवाई। उहाँले प्रार्थना बढाउनु भयो, आशिष भयो है। अघिल्लो हप्ता पनि उसले भन्दै हुन्थ्यो, के अरे अमृता, घोषणा गरेको गरे गरेको गरे लास्टमा भयो, घोषणा गरेको गरे, समस्यालाई हक्कारेको हक्कारै हक्कारेको हक्कारे हुन्छै हुन्छ। कीटाणुसँग बोल्नुहोस्, कसैसँग क्यान्सर छ भने नि आफन्त एक दुईजना एग्रेसिभ चाहिन्छ क्या, कीटाणु मरिजा कि मरिजा भन्नलाई। एल्मिन यता आऊ त, केही कसैलाई समस्या छ भने एकजना कोही न कोहीले चाहिँ के समस्या त्यो समस्यासँग बोल्नुपर्छ। हटिजा फायर भनेर बोलेको बोलै, अन्य भाषा बोलेको बोलै, वचन बोलेको बोलै, बोलेको बोलै, बोलेको बोलै, बोलेको बोलै, बोलेको बोलै, बाइबल पढेको पढे, पढेको पढे, पढेको पढे, पढेको पढे, अनि त्यो समस्या गायब 100% हुन्छै हुन्छ। अनि एकछिन छ्यास प्रार्थना गर्नु 1 मिनट, अनि तपाईँको 1400 मिनट केही पनि छैन। त्यसो गरेर हुँदैन, हुन्छै हुन्छ, तर सिरियसली लाग्नुपर्छ। आमेन। Thank you very much. लागेको लागे, लागेको लागे, हकारेको हकारे, केही समस्या छ त्यो समस्याको पछि लागेको लागे, त्यसलाई चाहिँ अरू दायाँ बायाँ नलागौँ, त्यसलाई लखेट्नेतिर लागौँ, बलियो बनाऊँ। आमेन। सबैले भन्नुहोस् बलियो बनाऊँ। अर्को के त, एक दिन लुका 14 अध्यायको 14 अध्यायमा हामीले हेऱ्यौँ भने त्यहाँ एउटा घटना, एउटाको घरमा भोजन तयार भयो, भोजन लाग्यो। त्यसपछि मालिकले भने धेरै मान्छे बोलाओ, बोलाएका आएनन्। त्यसपछि मालिकले भने नोकरहरूलाई जाओ, सडकमा जाओ, गल्लीमा जाओ, चारैतिर जाओ, जाओ र मानिसहरूलाई जम्मा गरेर ल्याओ, मेरो घरमा पाहुनाले भरिनुपर्छ, मेरो घरभरि मानिस हुनुपर्छ। लुक च्याप्टर 14 भर्स 23, लुका 14:23, मेरो घर मान्छेले भरिनुपर्छ भनेर उहाँले भन्नुभयो। आज चर्चमा मानिसले भरिनुपर्छ, आज चर्च तपाईँको घर आशिषले भरिनुपर्छ येशूको नाउँमा। हामी अब छिटोभन्दा छिटो डबल हुनुपर्छ। आमेन, आमेन। त्यसको लागि तपाईँले एकजना आत्मा या दुईजना आत्मा सबैले जितौँ, डरलाई जितौँ, केही हुन्न, केही हुन्न। हालेलुया। फल फलाउँ, फल फलाएन भने काम छैन। म अन्त अन्तमा छु। एक दिन येशू कहाँ जानुभयो? एक दिन यतातिर कता बेथानियातिर जाँदै हुनुहुन्थ्यो। एक दिन के देख्नुभयो? रुख देख्नुभयो, फल खोज्नुभयो, तर यसो नजिक जाएर यसो हेर्दा पात बाहेक केही पनि थिएन। फल, फल चाहियो, फल। ए रुख, अन्जिरको रुख, फल दे, भोक लाग्यो। फल थिएन, समय पनि थिएन, तर उहाँले फल खोजिरहनु भएको थियो। आज तपाईँबाट पनि उहाँले फल खोज्दै हुनुहुन्छ। फल खोइ, 5 वर्ष भयो फल खोइ, रोपेर पानी गरेर तिम्रो लागि प्रार्थना गर्दा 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 5 वर्ष पुगिसक्यो, 10 वर्षको विश्वासी भयो, फल खोइ, फल खोइ। Where is fruit? I need fruit. I want my people fruitful. फल खोइ, खोइ प्रचार गरे, खोइ आत्मा जितो, खोइ प्रार्थना, खोइ वचन। खालि त्यहाँ भूत दबाउँदै भने भूत त त्यो खुट्टा मुनि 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 तल खाल्टोमा छ, तपाईँले चाहिँ लातले हानेर पुरिदिने मात्रै हो, त्यसको काम छैन। सबैले भन्नु जिरो शैतान, शक्ति काम छैन त्यसको। आमेन। तपाईँ र म फल फलाउँ, अनि उहाँले फल नफलाएको कारणले त्यो सुक्यो। फल फलाउनेहरू चाहिँ सदा चम्किँदै जान्छन्, फल फलाउनेहरू। आमेन। अनि उहाँले फल खोज्नुहुन्छ। येशूले अहिले फल खोजिराख्नु भएको छ। आज तपाईँलाई म च्यालेन्ज गर्न चाहन्छु, के तपाईँ फल फलाउँदै हुनुहुन्छ कि डराउँदै हुनुहुन्छ? के तपाईँ फल फलाउँदै हुनुहुन्छ? के सब प्रचार गर्दै हुनुहुन्छ? के तपाईँ यीशुको सुसमाचारको लागि दिँदै हुनुहुन्छ?
धन्यवाद तपाईँले जतिले सुसमाचारमा पार्टनरसिप गर्नुभएको छ, रेडियोको लागि, हरेकको लागि धन्यवाद छ। कतिजना प्रार्थना गरिराख्नु भएको छ, कतिजना दिइराख्नु, धन्यवाद, प्रभुले इनाम दिउन्। तर सबैजना फलदायी बनाउँ, फल फलाउँ। आमेन। केही न केही गरौँ। सबैले भन्नुहोस्, केही न केही गरौँ। तपाईँलाई थाहा छ मत्तीको पुस्तक 6 अध्यायको मत्ती हेरौँ है, कसैले मत्ती हेर्नुहोस् त। फल नभएको रुखलाई तपाईँले के भन्नुभयो? यो रुखको काम छैन, यसलाई चाहिँ ढालेर क्यार्नुपर्छ अरे, फालिहाल्नुपर्छ। मत्ती पाउनुभयो? Matthew chapter 7 verse 18 to 21। असल रुखले खराब फल फलाउन सक्दैन, खराब रुखले असल फल फलाउन सक्दैन। असल फल नफलाउने हरेक रुख काटी ढालिन्छ र आगोमा फालिन्छ। यस्ता ती अगमवक्ताहरूलाई तिमीहरूले फलबाटै चिन्नेछौ। यसरी अगमवक्ता हामी सब अगमबाणी बोल्न सक्छौँ है। आन्द्रे भुँडी ननिकाले पनि हामी अरूलाई उत्साहको कारण बन्न सक्छौँ। हामी सबै प्रचारक नभए पनि प्रचार गर्न सक्छौँ। हामी सन्तान हौँ, हामीसँग पवित्र आत्मा हुनुहुन्छ। आमेन। अनि फल नफलाउने हरेक रुख काटी ढालिन्छ, आगोमा फालिन्छ। हामी फल फलाउँ। अब तपाईँ नरक जानुहुन्छ भने होइन, तर तपाईँसँग त बुवा खुसी हुनुहुन्छ, तर पनि फल चाहनुहुन्छ उहाँ चाहिँ। He is happy with you, but still he wants you fruitful, bear some more fruit, win some souls. Hallelujah. Amen. सबैले भन्नुहोस् फल। आमेन। यहाँनिर पहिलो कोरिन्थी 9 अध्याय, First Corinthians chapter 9 verse 16 and 19 to 23, 9 को 16 पद 19 देखि 23 पढेर म अन्त गर्न चाहन्छु। किनकि यदि सुसमाचार प्रचार गरेँ भने त्यसमा मैले गर्व गर्ने, घमण्ड गर्ने कारण छैन, किनभने प्रचार गर्न म बाध्य छु। सुसमाचार प्रचार गरिनँ भने मलाई धिक्कार होस्। पावलले भन्छन् मेरो के काम प्रचार गरिनँ भने, बाँचेको के काम, अर्थपूर्ण जीवन हुन सक्दैन प्रचार नगरेको। म यसैका लागि जिउनुपर्छ, म अरूका लागि जिउनुपर्छ, सुसमाचारका लागि जिउनुपर्छ, मान्छेको मुक्तिका लागि जिउनुपर्छ। योभन्दा ठुलो उपलब्धि केही छैन भन्छन्। फेरि 19, किनभने म मानिसबाट स्वतन्त्र भए तापनि अझ धेरैलाई जित्न सकौँ भनेर मैले आफैलाई सबैको दास तुल्याएँ। यहुदीलाई जित्न सकौँ भनेर म यहुदी जस्तै बने, व्यवस्थाको अधीनमा रहे जस्तोलाई जित्न सकौँ भनेर म व्यवस्थाको अधीनमा नभए तापनि अधीनमा भए जस्तै भएँ। व्यवस्थाको बाहिर हुनेलाई जित्न सकौँ भनेर आफैलाई परमेश्वरको व्यवस्थाबाट बाहिर नभए तापनि नभई ख्रिस्टको व्यवस्थाको अधीनमा रही व्यवस्थाको बाहिर हुनेलाई झैँ बने। दुर्बललाई जित्न सकौँ भनेर म दुर्बल झैँ बने। हर प्रकारले, सब प्रकारले उपाय कसै न कसैलाई बचाउन सकौँ भनेर सबैका निम्ति म सबथोक बने। सुसमाचारका आशिषहरूको सहभागी हुन सकौँ भनेर सुसमाचार खातिर म यी गर्दछु। 22-23, कसै न कसैलाई जितौँ। आमेन। कसै न कसैलाई जितौँ भनेर म यो गर्छु भन्छ। तपाईँ र म पनि कोही न कोहीलाई जितौँ। क्यार हुन्छ, मिडियाबाट हुन्छ कि भूत भगाएर हुन्छ कि सुकर्म गरेर हुन्छ कि सहायता गरेर हुन्छ कि प्रार्थना गरेर हुन्छ कि घुँडा टेकेर हुन्छ कि अरूलाई जितौँ, कसै न कसैलाई जितौँ। अनि अर्को ठाउँ भन्छ जसले जित्छ, अघि भने नि मुकुट पाउँछ, तर जसले सुसमाचारमा र भाइहरू चर्च आउनलाई मुक्ति पाउनलाई बाधा दिन्छ त्यसलाई जाँतोले बाँधेर त्यसलाई समुद्रमा डुबाइदिनु पनि भन्छ। त्यस कारण हामी बाधक नबनाउँ। फिलिपियन्स च्याप्टर 1 भन्छ, फिलिपियन्स 1, तिमीहरूको जीवन सुसमाचारको योग्य बनोस्। 1:27, 18 र 27 त्यो पनि पढ्न चाहेँ। फिलिपी 1:18, Philippians chapter 1:18 and 27। Philippi 1:18 अनि 27, एकले भन्छ, 18ले भन्छ, जे होस् कुरा यही हो, हर किसिमले चाहे बानामा होस् चाहे सत्यतामा होस् ख्रीष्ट प्रचार गरियोस्, यसैमा म रमाउँछु। 27, केवल तिमीहरूको जीवनको चाल ख्रीष्टको सुसमाचारको योग्य होस्, चाहे म आएर तिमीलाई देखौँ चाहे अनुपस्थिति रहौँ, तिमीहरूका बारेमा यही सुन्न चाहन्छु कि तिमीहरू एउटै आत्मामा दृढ बनी खडा भएका छौ, एउटै मनका भई सुसमाचारको विश्वासको निम्ति मिलेर परिश्रम गर्दछौ। आमेन। आत्मा जित्ने काम पास्टरको मात्र होइन, सबको इनाम, सबको परमेश्वरले सबैलाई इनाम दिनुहुन्छ। त्यसैले परमेश्वरले तपाईँलाई इनाम दिनुहुनेछ, चाहे बहानामा होस्, चाहे हर प्रकारले होस्, चाहे जसरी होस्, आत्मा जितौँ, भोलि रहिरहने त्यही मात्रै हो।
त्यही भएर यो आत्मा भरियोस् भनेर, नत्र हामीले अरू उपाय पनि गर्न सक्थ्यौँ। यो लगानी गरेर त्यो बाटो पल्टेर हामी थुप्रै अरू अरू कामहरू गर्न सक्थ्यौँ, तर हामीले पहिला ठाउँ तयार गर्दैछौँ 1000 जनाको लागि। आमेन। अनि हामीलाई विश्वास छ, हामी विश्वास गर्छौँ परमेश्वर जिउँदो हुनुहुन्छ, उहाँमा छुटकारा छ। आज जतिजना छुटकाराको लागि आउनुभएको छ, तपाईँ छुटकारा हुनुहुन्छ, 100% ग्यारेन्टी हुनुहुन्छ। तर तपाईँ बलियो आफै हुनुहोस्। आमेन। आत्माले भरिनुहोस्। छुटकारा अर्को छुटकारा सधैँ भइरहनलाई नि आत्माको भरिपुरी भएर अन्य भाषा बोलिराख्ने, वचन प्रचार, वचन मुखबाट निकालिराख्ने, घोषणा गरिराख्ने। अनि हामी हर प्रकारले चाहिँ विजय, सुसमाचार सुनाउने, आत्मा जित्ने र परमेश्वरको लागि काम लाग्ने भाँडो बनाऊ हामी चाहिँ। अनि भोलि येशू प्रभुले तपाईँलाई भेट्दा स्याबास मेरो छोरी, स्याबास मेरो छोरा, तिम्रो लागि तिम्रो हृदय देखेर मुकुट तयार गरेका छौँ भनेर चाहिँ परमेश्वरले तपाईँलाई मुकुट दिउन्। हालेलुया। सबैले भन्नुहोस्, मेरो लागि मुकुट छ त? यसो विचार गर्नुहोस्। स्वर्ग चाहिँ निश्चित छ। तपाईँ प्रभुको लागि केही गर्दै हुनुहुन्छ भने छ, हिरा थपिँदैछ, यो व्यर्थ हुँदैन। त्यही भएर मत्तीको पुस्तकले भने नि कति 6:19-20 स्वर्गमा धन थुपार। हालेलुया। स्वर्गमा धन थुपार, सुकर्म गर, भलाइ गर, गवाही बन, प्रार्थना गर, देऊ, केही गर, सबै त्यो दान त्यो भक्ति माथि पुग्नेछ र तपाईँलाई यही पृथ्वीमा पनि आशिष, माथि पनि मुकुट। सबैले भन्नुहोस्, यहीँ पनि आशिष, माथि मुकुट। प्रभुले यही पृथ्वीमा 100 गुणा तपाईँलाई दिउन् अनि माथि पनि मुकुट र आशिष दिउन्। आत्मा जित्ने, रहिरहने फल फलाउने व्यक्ति बन्नुभएको होस्। प्रभुले सबैलाई माया गर्नुहुन्छ, तपाईँ सबैलाई आशिष दिनुभएको होस्। आज निर्णय गरौँ, कम्तीमा 5, 10, 1, 2 कतिजना आत्मा जित्न सक्नुहुन्छ जित्नुहोस्। फलाउनलाई त ल्याएरै यीशुको नाममा मुक्ति दिलाएरै छाड्छु। प्रभु मुकुटहरू छ, धन्यवाद। संसार हात पारेर आत्मा गुमायो भने के फाइदा? त्यसैले हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामीलाई फलदायी व्यक्ति, यी हात येशूका लागि काम लाग्ने, यो यूहन्ना जस्तै येशूको आवाज बनेको होस्। हालेलुया। शाखा सुसमाचार सुनाऊ, हामी चेला बनाऊ। हाम्रो बाइबल स्कुल पनि छुट्टै सुरु हुँदैछ सेप्टेम्बर 1 देखि 20, अर्थात् भदौ 14 देखि असोज 16सम्म, अथवा भदौ 16 देखि असोज 14सम्म। चेला बनाऊ, प्रभुको राज्य फैलाऊ, आत्मा जिताऊ। जय मसीह, येशूको जय होस्, तपाईँ सबैको भलो होस्। तपाईँले अहिलेसम्म हाम्रो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्, तपाईँको जीवनमा अनुग्रह गर्नुभएको होस्। यदि तपाईँलाई धेरै अझै आशिष लागेको छ भने सेयर गर्नुहोला आफन्तहरूलाई अथवा अरू मिडियामा। साथै यदि तपाईँसँग गवाहीहरू छन् भने पनि हामीलाई सेयर गर्नुहोला, यदि तपाईँ हाम्रो मिनिस्ट्रीद्वारा आशिषित हुनुभएको छ भने, ताकि संसारभरिका मान्छेहरू पनि आशिषित हुन् र हामी पनि तपाईँसँग धन्यवाद दिन सकौँ र हामी पनि जानकारी पाउन सकौँ। कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई खबर गर्नुहोला। साथै यदि तपाईँलाई प्रार्थनाको आवश्यकता छ भने हामीलाई लेख्नुहोस् वाट्सएपमा अथवा भाइबरमा, हामी तपाईँलाई प्रार्थना गरिदिनेछौँ। परमेश्वरले उत्तर अवश्य दिनुहुनेछ।
साथै तपाईँहरू पोखरामा हुनुहुन्छ र असल चर्चको खोजीमा हुनुहुन्छ भने तपाईँको चर्च प्रशस्त कटनी मण्डली लेखनाथमा रहेको छ। तपाईँहरूलाई हामी हृदयदेखि नै स्वागत गर्दछौँ र साथै पोखरामा हुनेहरूको लागि हाम्रो प्रशस्त कटनी मण्डलीको तर्फबाट भनेर दुईटा बसको सुविधा छ, तपाईँहरू त्यसको लाभ उठाउन सक्नुहुनेछ। र साथै तपाईँहरू साँच्चीकै देश विदेशमा हुनुहुन्छ, तपाईँहरूलाई टाइम मिल्दैन, तपाईँहरू सङ्गतिको खोजीमा हुनुहुन्छ अनलाइन भने पनि हाम्रो जुम सङ्गति हरेक साँझ 7:30 बजीबाट सुरु हुन्छ। मङ्गलबार र शनिबार बाहेक अरू सम्पूर्ण 5 दिनै हाम्रो चाहिँ जुम सङ्गति हुने भएको भएर तपाईँहरू हाम्रो सम्पर्कमा आएर तपाईँहरू सङ्गतिको खोजीमा हुनुहुन्छ भने पनि तपाईँहरूले हामीलाई खबर गर्न सक्नुहुन्छ। जुन स्क्रिनमा नम्बर दिइनेछ त्यो नम्बरमा तपाईँले वाट्सएप गर्न पनि हामीलाई सक्नुहुन्छ।
साथै यदि तपाईँले अहिलेसम्म हामीलाई पार्टनरसिपमा सहभागी हुनुहुन्छ भने तपाईँलाई धेरै धन्यवाद। जतिले पार्टनरसिप गर्नुभएको छ त्यस कारण हामी धेरै ठाउँमा धेरै प्रभुको काम गर्न सकिरहेका छौँ है। विभिन्न ठाउँमा सुसमाचार साथै प्रभुको महान काम, आत्मा जित्ने काम, चर्च बनाउने काम, ठाउँ ठाउँमा परमेश्वरको राज्य बढाउने काम भइराखेको छ। तर यदि तपाईँ अहिलेसम्म हातेमालो गर्नुभएको छैन, पार्टनरसिप अथवा सहकार्य हाम्रो सेवकाईमा गर्नुभएको छैन भने हामी तपाईँलाई निम्ता अथवा स्वागत भन्दछौँ। तपाईँले हामीसँग हातेमालो गर्न पनि सक्नुहुन्छ। पार्टनरसिप अब कसरी गर्ने होला र के फाइदा होला भन्दा चाहिँ पहिलो कुरा तपाईँले आर्थिकबाट पनि हामीलाई हरेक महिना धेरै थोरै जति सकिन्छ अथवा कुनै पनि समय वान टाइम पार्टनरसिप, वर्षमा एकचोटि, वर्षमा दुईचोटि अथवा हरेक महिना अथवा कसरी हुन्छ तपाईँले मिनिस्ट्रीमा आर्थिक सहायता गरेर पनि हातेमालो गर्न सक्नुहुन्छ है। हामीले अहिले 1000 अटाउने भवन चर्च बनाउँदैछौँ जहाँ हामी बस्नेछौँ। अहिले हामीलाई ठाउँ सानो भएर अहिलेसम्म हाम्रो चर्च चारचोटि ठुलो बनाउन कोसिस गरिसक्यौँ र गऱ्यौँ र अहिले अब 1000 सिटे बनाउँदैछौँ। त्यस कारणले यो महान कार्यमा तपाईँ सहभागी बन्न सक्नुहुनेछ आफ्नो आर्थिकबाट है। र साथै प्रार्थनामा पनि सम्झिनुहोला। अब हाम्रो रेडियो स्टेसन छ, हाम्रो प्रार्थना टावर छ, हाम्रो धेरै अरू प्रचारकहरू साथै विभिन्न पार्टनरहरूलाई र विभिन्न ठाउँमा चर्च बनाउने काममा पनि हामीले सहयोग गरिरहेका हुँदछौँ। त्यसमा पनि तपाईँको हातेमालो गर्नलाई म अनुरोध गर्न चाहन्छु। प्रियहरू, याद गर्नुहोस्, परमेश्वरले इनाम दिन बिर्सिनुहुन्न। परमेश्वर जिउँदो हुनुहुन्छ, परमेश्वर सत्य हुनुहुन्छ। अब यसमा हातेमालोमा के फाइदा होला भन्नुहुन्छ भने इनाम बराबर बाँडिन्छ। हामीले जे गरेका छौँ भोलि सब परमेश्वरसँग हाम्रो प्रत्यक्ष भेट हुन्छ है। अनि त्यति बेला उहाँले स्याबास भनेर इनाम दिनुहुनेछ। किनभने आर्थिक एक गिलास चिसो पानीको पनि इनाम उहाँले दिन बिर्सिनुहुने छैन। गुप्त प्रार्थना गरेको पनि उहाँले, गुप्त दान दिएको पनि उहाँले बिर्सिनुहुने छैन। यसरी हामी मिलेर धेरै महान काम गर्न सक्छौँ। साथै हाम्रो निरन्तर हरेक दिन तपाईँको लागि प्रार्थना गर्नेछौँ है। अनि तपाईँले आफ्नो फोटो पनि पठाएर हामीलाई सहायता गर्नुहोला, ताकि तपाईँको फोटो हाम्रो प्रार्थना वालमा टाँसेर अफिसमा तपाईँको लागि हामी प्रार्थना गर्नेछौँ।
साथै हाम्रो वर्षमा एकचोटि एक महिनाको हाम्रो बाइबल स्कुल हुने गर्दछ। लगभग हाम्रो भदौको 15 गतेदेखि सुरु हुने गर्दछ। तपाईँहरू अझ धेरै बाइबलको शिक्षामा बढ्न चाहनुहुन्छ, प्रभुको राज्यको लागि म केही गर्न चाहन्छु, मैले तालिम लिएको छैन, म सिक्न चाहन्छु भन्नुहुन्छ भने तपाईँको लागि यो हाम्रो चाहिँ बाइबल स्कुल तपाईँको लागि हुनसक्छ। किनभने हाम्रो एक महिनामा तपाईँहरूले चाहेको भन्दा अझ धेरै मात्रामा तपाईँहरूलाई सिकाएर परमेश्वरको राज्यमा काम लाग्ने भाँडो बनाएर अगाडि बढाउने हाम्रो उद्देश्य भएको भएर तपाईँहरू हाम्रो बाइबल स्कुलमा पढ्न चाहनुहुन्छ भने पनि हामीलाई खबर गर्न सक्नुहुन्छ।
साथै तपाईँले अरू मिडियामा पनि हामीलाई फलो गर्नुहोला, जस्तै टिकटकमा, इन्स्टाग्राममा, फेसबुकमा, युट्युबमा, कुनै पनि मिडियामा तपाईँले हामीलाई फलो गर्न सक्नुहुनेछ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। हाम्रो रेडियो गस्पल पनि छ पोखरा अमरसिंह चोकमा। रेडियो 16 घन्टा बज्ने गर्दछ। अझै हामी चाहिँ 500 वाटमा बढाउने र अझै वृहत गर्ने हाम्रो योजना र प्रार्थना छ। तपाईँ सबैले प्रार्थनामा सम्झिनुहोला, साथै हातेमालो पनि गर्न सक्नुहुनेछ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। हामी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ। तपाईँलाई हामी प्रेम गर्छौँ। येशूको जय होस्, तपाईँको सधैँ भलो होस्। हालेलुया।